भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन महिनामा सरकारले आयातमा आधारित भन्सार शुल्कबाट 28 अर्ब 45 करोड राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो महिनाको तुलनामा गत आर्थिक वर्षको पहिलो महिनामा आयात 57 प्रतिशतले वृद्धि भएको थियो। सो अवधिमा 19 अर्ब 16 करोड राजस्व सङ्कलन भएको विभागले जनाएको छ। चालु आर्थिक वर्षमा भन्सार दरमा गरेको वृद्धिको प्रभाव भन्सार प्रशासनमा देखिएको र त्यसैको फलस्वरूप एक महिनामा मात्रै गत वर्षको सोही अवधिको तुलनामा 8.5 अर्ब बढी राजस्व सङ्कलन गरेको विभागको दावी छ। विभागका अनुसार सरकारले चालु आर्थिक वर्षदेखि लागू हुने गरी यातायातका सवारी साधनमा बढाएको भन्सार दरले राजस्वमा प्रभाव परेको हो। भारतबाट आयात गरिने 150देखि 250 सीसीका मोटरसाइकल इन्जिनबाट असुल हुने राजस्व सबैभन्दा बढी रहेको भन्सार विभागका अधिकारीहरू बताउँछन्। तथ्याङ्क अनुसार यी इन्जिनबाट 2 अर्ब 56 करोड रुपियाँको राजस्व सङ्कलन भएको छ भने 1 अर्ब 85 करोड रुपियाँ बराबरका यस्ता इन्जिन आयात भएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गरेको चालु आर्थिक वर्षको बजेटमा 1000देखि 1500 सीसी इन्जिन क्षमताका कारमा हाल लाग्दै आएको 60% अन्तशुल्क बढाएर 65% पुर्याइएको छ। बजेट मार्फत महँगा गाडी र मोटरसाइकलको अन्तशुल्क 40%सम्म बढाएको छ भने 1500 सीसीदेखि 2000सम्मको गाडीमा 70% अन्तशुल्क पुर्याइएको छ। यस्तै 2000देखि 2500सम्ममा 80% र 2500देखि 3000 सीसीसम्मको गाडीमा 90% अन्तशुल्क कायम गरेको छ। बजेटमा 3000देखि माथि गाडीलाई 100% अन्तशुल्क पुर्याइएको छ भने मोटरसाइकलमा समेत 150 सीसीदेखि माथिमा अन्तशुल्क बढाइएको छ। सवारीको अङ्कित मूल्यमा भन्सार लागेपछि अन्तशुल्क जोडिने र त्यसमा भ्याट समेत लाग्दा यो शीर्षकबाट राजस्व सङ्कलन उल्लेख्य बढ्ने विभागको दावी छ। सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको बजेटले 945 अर्बको राजस्व असुलीको लक्ष्य लिएको छ। विभागको तथ्याङ्क अनुसार पहिलो महिनामा डिजेल शीर्षकको भन्सार शुल्क पनि करिब 2 अर्ब 4 करोड रुपियाँ सङ्कलन भएको छ। यस अवधिमा 8 अर्ब 34 करोड रुपियाँको डिजेल आयात भएको छ। एक महिनामा करिब 3 अर्ब रुपियाँको पेट्रोल आयात भएकोमा 1 अर्ब 34 करोड रुपियाँको राजस्व सङ्कलन भएको विभागले जनाएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले भन्सार बिन्दुमा चुहावट रोक्न आवश्यक कदम चालिँदै आएको बताउँदै आएका छन्। विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 27 अर्बको वैदेशिक व्यापार भएको छ। साउन महिनामा भएको कुल वैदेशिक व्यापारमा निर्यात योगदान 5.4% मात्रै रहेको छ भने व्यापारमा ठूलो हिस्सा आयातको रहेको छ। यस महिनाको व्यापार घाटा 1 खर्ब 13 अर्ब 68 करोड रहेको विभागको तथ्याङ्क छ।